यति बेला चितवन 3 को माहौल देश तथा विदेशमा तातिरहेको छ सोबिता गौतम कि रेणु दाहाल भनेर। रेणु दाहाल आफूमा अब्बल र सक्षम महिला हुन् र उनले महानगरको विकास गरेर पनि प्रमाणित गरिदिइसकेकी छन्। यसो भन्दै गर्दा सोबिता गौतम सक्षम होइनन् भन्न खोजेको होइन। सबिता गौतम नीति निर्माण गर्ने तहमा कानुन बुझेको एक अब्बल महिला हुन्। उनी टेस्टेड हुन बाँकी छ। तर यो स्थानीय तहको निर्वाचन होइन, यो संसदीय निर्वाचन हो। रेणु दाहाल नेकपा प्रचण्डको नेतृत्वको पार्टीमा छिन्। प्रचण्ड अस्थिर प्रवृत्तिका व्यक्ति हुन्, जुनले आफू सरकारमा जानेको निम्ति, आफू पदमा जानेको निम्ति जुनसुकै मुद्दा पनि त्याग्न सक्छन्, पार्टी पनि त्याग्न सक्छन्। त्यसैले यो निर्वाचनमा भनेको रेणु दाहाललाई भोट हाल्ने होइन। रेणु दाहालले चितवन 3 जनताको लागि, भरतपुरको लागि, चितवनको लागि धेरै विकास गरेकी छन्, यो विषयमा दुई मत छैन। तर यो भन्दै गर्दा रेणु दाहालको नेतृत्वमा नेकपा छ। यदि रेणु दाहालको नेतृत्वमा नेकपा छ भने रेणु दाहालको सपोर्ट गर्नु उचित र सान्दर्भिक हुन्छ। नभए नेकपाले लिने एजेन्डाको विषयमा भोलि पार्टीको नेतृत्वले भनेको कुरा मान्नुपर्ने हुँदा प्रचण्डले गलत निर्णय लिँदा पनि रेणु दाहालले समर्थन गर्नेछिन्। त्यो भावनाले चितवन 3 का जनताले रेणु दाहाललाई नछानेर सोबिता गौतमलाई छान्नु हुन म अपिल गर्दछु। यस विषयमा तपाईँको धारणा के छ, कृपया कमेन्ट गर्नुहोला।